बाहिर चाहिँ मैले मिडियामा के सुने भने वडा अध्यक्षले चाहिँ नागरिकता नदिएको भन्ने पनि भ्रममा सुने। यो चाहिँ भ्रम है, त्यो रियालिटी होइन। यो जसले जे जे भने पनि मैले अहिलेसम्म नगर वडामा कुनै पनि त्यस्ता समस्या परेको व्यक्तिलाई नागरिकताविहीन र नागरिकता हुनेसम्म हामी गरेको छौँ र उहाँहरूले पाउनुपर्ने अधिकार खोजी खोजी भए पनि हामीले दिने प्रयास गरेको छौँ। उहाँको डकुमेन्ट्री पुगेको छैन, डकुमेन्ट्री हुनेसम्म सरजमिन मुजुल्का तयार गरेर हामीले डकुमेन्ट मिलाएर नागरिकता प्रदान गरेको छौँ। त्यसैले अब आज उहाँलाई चाहिँ उहाँको बुवाको समस्या र मम्मीको पनि समस्या, हामी अस्ति पनि हामी एकचोटि आएको छौँ, तपाईँको बस्यो मेरो साहबसँग सल्लाह भएर हामी सिडिओ साहबसँग हाकिम साहबसँग सल्लाह गरेर हजुर कार्यालय यहाँ घरमा आएर पनि हामीले एकचोटि सबै वस्तु विवरण बुझेर र त्योभन्दा अगाडि हामी निर्वाचन पनि तपाईँको घरमा आएर हजुर छ भन्ने कुरा मम्मीले बुवाले केही भन्नु भएन, तर हामीले चाहिँ यहाँ चिसो पानी पिएर ओत लागेर पानी ओत लागेर हामी निस्केका थियौँ। तर अब अहिले चाहिँ तपाईँ हराएको भनेर प्रश्न भयो, तर अहिले आइपुग्नुभयो, तपाईँ धेरै भाग्यमानी पनि हुँदो रहेछ। अब धेरैवटा प्रकाश जन्मियो होला, तपाईँ जस्तो प्रकाश जन्मिने असफल भए। अब त्यही भएर आज चाहिँ हामी तपाईँलाई वडाको तर्फबाट नागरिकता दिने तयारी यो भौचर हो, अनुसूची भरेर आज चाहिँ तयार गर्छ। तपाईँको घरैमा आएर मेरो साहब हाम्रो सबैजना सल्लाह, हाकिम साहबसँग सबै सल्लाह भएपछि तपाईँ घरैमा आएर बुवा आमाको परिस्थिति अवस्था देखेर हामीले घरैमा आएर तपाईँलाई नागरिकता प्रदान गर्न तयार छौँ। र यो ल्याप्चेको लागि गर्नु सर,
एउटा प्रश्न नि तपाईँलाई प्रकाश भाइ, तपाईँ यो अवस्थामा नागरिकता पनि यति सजिलै भयो होइन, घरमा आमा बाउसँग पनि सबैसँग भेट भयो, यो सबै गराइदिने चाहिँ को होला जस्तो लाग्छ?
उहाँले गराउनुहुन्छ अनि हामी गराउँछौँ। त्यहाँ चाहिँ गरौँ अनि हामीले
थाहा छ? यो सबै गराइदियो नि, कसरी भयो होला, कसले गर्दा भयो होला भन्ने यसो थाहा छ? नाम?
नाम थाहा छ।
को?
यसो गराइदिनु हुने चाहिँ के भन्छ, विद्या चापागाई दिदी हुनुहुन्छ।
उहाँलाई के गर्नुहुन्छ त?
उहाँलाई एकदम सम्मान, धेरै धेरै धन्यवाद।
हेर्ने कथाको चाहिँ उहाँको चाहिँ विद्या चापागाईले हो, उहाँलाई चाहिँ सम्झिनुपर्छ।
हेर्ने कथाको
थोरै सच्याउनु पर्यो।
यहाँ ल्याउनको लागि पहल गर्ने चाहिँ
त्यो त अरूले सोधेर भन्नु।
म थोरै उठेँ ल,
थोरै बाहिर
त्यो ख्याच्च दिइहालेको फोटो चाहिँ खिचिहालौँ भनेको।
ठिक छ, भइहाल्छ, आइहाल्छ। थोरै अलिकति।
उहाँको पनि विनोद अधिकारी हो नाम, अधिकारी।
कान्छा यतापट्टि देखाउनु त कागज।
यो चाहिँ देखाएर ल। यो चाहिँ यहाँलाई अब उहाँ चाहिँ यहाँ सम्पूर्ण मिडिया जहाँ जहाँबाट जे जे भए पनि प्रकाश भनेर काले भनिने नवरनमा काम गरेको नाम चाहिँ शुक्रा, उहाँले बुवाले नामले राखेको नाम शुक्रा र अहिले सबै जिल्ला राष्ट्र अन्तर्राष्ट्रसम्म चिनिने नाम चाहिँ काले भयो, प्रकाश। कालेबाट प्रकाशको नाममा नामाकरण हामीले प्रकाशै, उहाँको नाम प्रकाशै भनेर उल्लेखित गर्दै छौँ।
त्यो कागज पनि के हो भन्ने हाम्रो वडा अध्यक्ष बोल्दै हुन्छ, 10 नम्बरको वडा अध्यक्ष
हामीले यो चाहिँ सरजमिन मुजुल्काको आधारमा हामीले उहाँको चाहिँ के अरे यो बिना जन्म प्रमाणित बिना नागरिकता बन्दैन भन्ने हामीलाई थाहा छ। त्यही जन्म प्रमाणित हामीले आज उहाँलाई घरैमा, उहाँ नभए पनि उहाँको परिवारलाई राखेर सरजमिन गराएर आज हामी उहाँलाई घरैमा बुवा आमाको माझमा र सम्पूर्ण कार्यालय प्रमुखजीहरूको र हाम्रो पत्रकार मित्रहरू र सम्पूर्ण हाम्रो राजनीतिक दलको प्रतिनिधिहरूको माझमा उहाँलाई हस्तान्तरण गर्दैछौँ। यो चाहिँ मैले हस्तान्तरण गरेँ।
यो तपाईँले राख्नुहोस्।
यो चाहिँ सधैँको लागि चाहिने हो तपाईँको है।
मेरो त एउटा मात्रै हो, सबहरूको त धेरै थियो पहिला।
कति जति 5-6 वटा मात्र?
5-6 वटा थियो।
अनि यहाँ त 50-60 वटा हुन्छ त हौ एउटै गोठमा।
धेरै भन्नलाई पनि त्यो त बर्खामा जाँदा चाहिँ 50-60 वटा न 100 वटा नै हुन्छ।
सबै गाउँभरिको
चाहिँ 5-6 वटा 10 वटासम्म हुन्छ।
त्यो सबै 100 वटा तपाईँ हेर्नुहुन्थ्यो, 60-70 वटा आफै हेर्नुहुन्थ्यो?
लेक मात्रै हेर्छु।
एक्लै?
दुईजना हुन्छ हाम्रो साथी।
ए, दुईजना हुन्छ।
खान्छ अहिले कति छ चौरीको दाम माथि हाम्रोमा?
70-80
70-80 पुग्यो है।
अनि
उहाँले एउटा 70,000 बेचेर
यताको जस्तो माथिको छेउरी चाहिँ बनाउन आउँछ।
तपाईँ त उहीँ
त्यो पेन चाहिँ यता।
यो अर्को निकाल्नु मिल्दैन है अब यो जनावर है, बुझ्नुभयो नि।
युरिक एसिड लाग्यो म पनि।
युरिक एसिड उहाँको उपचार हुन्छ। काठमाडौँमा एउटा राम्रो डाक्टर छ, उहाँको उपचार हुन्छ काठमाडौँमा।
यहीँबाट गऱ्यो। यहाँ उठ्नु तपाईँ। कता छ त? यहाँ दायाँ थिच्नु त, दायाँ थिच्नु त।
पढ्नु चाहिँ क ख पनि आउँदैन?
आउँदैन।
तपाईँ बस्नुहोस्
बस्नु त।
त्यहाँ थिच्नु त दाहिने।
अलि मजाले।
लाग्छ लाग्छ, खुस्केर नयाँ नयाँ
हो
तपाईँ छोडिदिनु, तपाईँ छोडिदिनु, सरले।
ल, अब तपाईँको सबै कुरा सुनेर होइन, सबैले भनिसकेपछि तपाईँलाई चाहिँ नागरिकता तपाईँको बुवा आमाको अवस्थालाई देखेर अब हुन त मैले यो सडक उसमा चाहिँ इलाका प्रशासन देख्न आएपछि यस्तो त धेरैको गएको छु, तर यो चाहिँ बडा त गए मध्येको पनि होइन, त्यत्रो वर्ष पछाडि तपाईँ चाहिँ हराएर घरमा आएर बुवा आमालाई चाहिँ शनाखत गराएर होइन, अब हामीले नागरिकता दिनु पाउँदाखेरि हामीलाई त उसै खुसी लागेको छ, तपाईँलाई पनि खुसी लागेको छ भन्ने नै लागेको छ होइन।
मलाई त एकदम धेरै धेरै।
द्रोणा भाइ खै अब यो झोलामा
उठेर उठेर
उठ्नु पर्दैन।
सर, एकछिन होल्ड
एउटा फोटो पनि हुन्छ। पहिला फोटो अनि त्यसपछि भिडियो।
अलि यता, अलि यता आउनु, अलि यता प्रकाश दाइ, अलि यता। बाबु आमालाई निकाल्नु न, बुवा आमालाई पनि।
बुवा आमा पनि उठ्नै भए पनि हुन्छ।
सक्नु।
वडाध्यक्ष कता हुनुहुन्छ?
अलिकति थोरै अगाडि भिडियोमा चाहिँ सबै कभर गर्दा।
राजेश दाइ थोरै अगाडि आउनु।
कता जानुभयो? अघिसम्म त हाँस्दै हुनुहुन्थ्यो त।
एकछिन है।
राजेश दाइ लिएर
अब त हाँस्नु पर्छ।
मजाले।
उता हेर्नुहोस् ल है।